देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ।
नायक अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र क्याप्टेनको ट्रेलरले नेपाली ट्रेलरको इतिहासमा राख्यो नयाँ रेकर्ड। नमस्कार दर्शकवृन्द, आजको हिट नेपालमा हुनेछ नायक अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र क्याप्टेनको ट्रेलरको समीक्षा। के कस्तो छ क्याप्टेनको ट्रेलर? के दर्शकले साँच्चैकै क्याप्टेनको ट्रेलरलाई मन पराउनु भएको छ वा अनमोल केसीले अझै पनि मेहनत गर्नुपर्छ? आदरणीय दर्शकवृन्द नमस्कार, हामी यो विषयमा कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, आज मात्र नायक अनमोल केसीले अभिनय गरेको चलचित्र क्याप्टेनको ट्रेलर सार्वजनिक भएको छ र क्याप्टेनको ट्रेलर दर्शकहरूले जुन खालको एक्सपेक्ट गर्नुभएको थियो, कस्तो आउला, के आउला, कसरी आउला भन्ने एउटा जुन खालको एउटा आशा थियो त्योभन्दा माथि रहेर आयो या कम भयो, तपाईँलाई हामी यसबारे जानकारी गराउँछौँ। आदरणीय दर्शकवृन्द, चलचित्र क्याप्टेनको ट्रेलर जसले क्याप्टेनको ट्रेलरमा विशेष गरी नेपाल र भारत बीचको फाइनल खेललाई प्रस्तुत गरिएको छ र नेपाल र भारत बीचको फाइनल खेलमा कलाकार प्रशान्त ताम्राकारले जुन खालको संवाद बोलेका छन्, तैँले के नाकाबन्दी बिर्सिस, तैँले के सिमानाको कुरा बिर्सिस भन्ने जुन संवाद छ त्यो संवाद साँच्चैकै रौँ ठाडो बनाउने खालको छ, जिरिङ्ग बनाउने खालको छ। तपाईँलाई पक्कै पनि मन पर्यो होला।
खेल मात्र होइन, सारा नेपालीहरूको मेलको प्रतीक पनि हो। याद छैन त्यो नाकाबन्दी र सिमानाको पीडा? आज आफ्ना आमाको इज्जतको सवाल छ। तिमीहरू तयार छौ?
क्याप्टेनको ट्रेलर जसमा तपाईँले अनमोल केसी, उपासना सिंह ठकुरी, प्रियङ्का एमबी, प्रशान्त ताम्राकार, सुनिल थापा, विल्सन विक्रम राई लगायत कलाकार देख्नुहुन्छ र तपाईँले क्याप्टेनको ट्रेलरमा मुख्य रूपमा त नायक अनमोल केसीलाई नै देख्नुहुन्छ। नायक अनमोल केसी जसले अभिनय गरेको पछिल्लो चलचित्र क्री बक्स अफिसमा सफल भएको थियो र अनमोल केसीले अभिनय गरेको क्याप्टेन जसलाई रिलिज गर्नको लागि फेरि करिब एक वर्ष समय लगाइएको छ र अनमोल केसीले यो सिनेमाको लागि जुन खालको मेहनत गरेका छन् त्यो गजबको छ दर्शकवृन्द। र तपाईँलाई जानकारी गराउँ, क्याप्टेनको ट्रेलर आज मात्र रिलिज भएको छ र आजबाट रिलिज भएको क्याप्टेनको ट्रेलर कस्तो रहेको छ हामी कुराकानी गर्नेछौँ।
मेरो नि एउटा सपना छ, त एक दिन ठुलो नेसनल प्लेयर भएको हेर्ने, र मलाई थाहा छ त एक दिन मेरो सपना पुरा गर्छस्।
क्याप्टेनको ट्रेलर विशेष गरी नेपाल र भारतको फाइनल खेलबाट सुरुवात हुन्छ, जहाँ ईशान नाम गरेका मुख्य पात्र जो अनमोल केसीले निर्वाह गरेका छन् र अनमोल केसीलाई देखाइएको छ र उनी नेपालको लागि गोल्ड मेडल जित्न चाहन्छन्। दर्शकवृन्द,
तेरो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल।
त्यो के?
यो के?
हो, उनै अनमोल केसी जो आफ्नो बाबु फुटबल खेल्न चाहेर पनि खेल्न नसकेको अवस्था छ र बाबुको सपना र देशको सपना पुरा गर्नको लागि मेहनत गर्छन् र उनले अन्तिममा नेपाललाई गोल्ड मेडल जिताउँछन् या जिताउँदैनन् त्यसको लागि त तपाईँले सिनेमा नै हेर्नुपर्छ। तर फागुनको 17 गतेबाट रिलिज हुन लागेको चलचित्र क्याप्टेनको ट्रेलर तपाईँले हेर्नुभयो भने अनमोल केसीको गजबको मेहनत तपाईँले देख्नुहुन्छ। अनमोल केसी जो नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा सुपरस्टार, मेगा स्टारको उपाधिबाट पनि विभूषित हुँदै आएका छन् र अनमोल केसीले जुन तरिकाले मेहनत गरेका छन् साँच्चैकै पहिलो पटक हामी अनमोल केसीको मेहनतलाई स्यालुट गर्न चाहन्छौँ। नायक अनमोल केसी जसले चलचित्र क्याप्टेनको लागि जुन खालको मेहनत गरेका छन्, जुन खालको उनले फुटबल सिकेका छन्, तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, अनमोल केसीलाई फुटबल खेल्न पनि आउँदैन र उनले आजसम्म फुटबल छोएका पनि थिएनन्, तर सिनेमा क्याप्टेनको लागि उनले फुटबल सिकेका छन्। नेपाली फुटबल टिमका पूर्व कप्तान हरि खड्काबाट उनले 3 महिना लगाएर फुटबल सिकेका छन् र अनमोल केसीको फुटबलको स्किल तपाईँले गजबकै देख्नुहुन्छ चलचित्र क्याप्टेनमा दर्शकवृन्द। र चलचित्र क्याप्टेन जहाँ तपाईँले प्रियङ्का एमबी र उपासना सिंह ठकुरीलाई देख्नुहुन्छ। प्रियङ्का एमबी जो सहरिया युवतीको भूमिकामा छिन्, जसलाई सहर आएपछि अनमोल केसीले मन पराएको देखाइएको छ भने नायिका उपासना सिंह ठकुरी, तपाईँले जहाँ उपासना सिंह ठकुरीलाई गाउँबाट नै अनमोल केसीको सपनामा साथ दिँदै आएकी युवतीको भूमिकामा देख्नु भएको छ दर्शकवृन्द। र हामीले के भन्छौँ भने क्याप्टेनको ट्रेलर जुन ट्रेलर हेरिरहँदाखेरि तपाईँले खोट लाउने एक ठाउँ पनि भेट्नुहुन्न, त्यति गजबको ट्रेलर बनेको छ। र ट्रेलर रिलिज भइसकेपछि नायक भुवन केसी, नायक अनमोल केसीले पनि निकै खुसी व्यक्त गरेका छन् र हामीले के भनेका छौँ भने अनमोल केसीको आजसम्मको अभिनयको हिसाबले सबैभन्दा उत्कृष्ट ट्रेलर बनेको छ क्याप्टेन। किनभने क्याप्टेनमा उनले जुन तरिकाको अभिनय गरेका छन्, जुन तरिकाले उनले संवाद बोलेका छन् नि दर्शकवृन्द, साँच्चीकै गजब छ अनमोल केसीको। र तपाईँलाई जानकारी गराउँ, क्याप्टेनको ट्रेलर करिब 7 घन्टामै युट्युबमा तपाईँलाई जानकारी गराउँ 3,06,000 भन्दा बढी भ्युज पाएको छ र 30,000 भन्दा बढी यसले लाइक्स पाएको छ र 5200 भन्दा बढी कमेन्ट पाएको छ। सबै दर्शकले यो सिनेमालाई अत्याधिक मात्रा मन पराउनु भएको छ। विशेष गरी यसको ट्रेलरलाई दर्शकहरूले कमेन्ट गर्नुभएको छ, यसति फरक खालको भूमिका।
मन पराउने र मुभी मन पराउने दर्शकले साँच्चै नै यसलाई मन पराउनुहुन्छ। Another blockbuster of Anmol is on the way भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी "Oh super, best of luck this movie, oh super amazing" भनेर कमेन्ट गर्नुभएको छ। "First time I saw Nepali movie trailer, love for Bangladesh loves Nepal" भनेर कमेन्ट आएको छ। दर्शकवृन्द, तपाईँले जानकारी गराउँ, जिउ नै श्रृङ्ग हुने ट्रेलर एन्ड डायलग फिल्म त झन् कस्तो होला भनेर कमेन्ट आएको छ। नायक अनमोल केसीको एक्टिङको तारिफ भन्दा पनि प्रशंसनीय छ। यो फिल्मको ट्रेलर हेर्दा उहाँलाई फेरि एकपटक पूर्ण मेगास्टारको ट्यागलाई प्रमाणित गर्छ, उहाँभन्दा अघि कोही छैनन् भनेर कमेन्ट आएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, अनमोललाई प्रदीप र पलसँग दाज्नु एउटा ठट्टा मात्र हो, Anmol is real of king भनेर कमेन्ट आएको छ। "God, finally Nepal recognize football is the main sports and Nepal must be progress to football through the motivation movie. Finally Anmol KC in the form in movie" भनेर कमेन्ट आएको छ। मुभी जस्तो सुकै होस् तर यसले राष्ट्रको प्रतिनिधित्व चाहिँ पक्कै गरेको छ भनेर कमेन्ट आएको छ। फर्स्ट डे फर्स्ट सो हेर्छु भन्नेले हाजिर गरौँ भनेर कमेन्ट आएको छ। अनमोलको एक्टिङ कति इम्प्रुभ भएको, यस्तो लाग्छ कि अब अनमोलमा कुनै कुराको खोट लाउने ठाउँ छैन, रियली सुपर पर्फेक्ट भनेर कमेन्ट आएको छ। अनमोलजीको त म पनि फ्यान हो, तपाईँहरू नि हो भनेर कमेन्ट आएको छ। "This film will grand the Nepal, rock Nepal" भनेर कमेन्ट आएको छ। "अनमोल केसी is rock" भनेर कमेन्ट आएको छ। "He is really mega star" भनेर कमेन्ट आएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, "Many more people who know Anmol KC that is the king" भनेर कमेन्ट आएको छ। "Yeah, big fan of Anmol KC, though this movie connect also sentiments of Nepalese people, but the acting seems below par by Anmol KC, seems weak plot line, but with great cast this movie will be average" भनेर पनि कमेन्ट आएको छ दर्शकवृन्द। र दर्शकहरूले अत्याधिक मात्रामा मन पराउनु भएको छ ट्रेलरलाई। "Trailer is very good, best of luck Anmol KC" भनेर कमेन्ट आएको छ। बुद्धि तामाङ होइटको फ्यान्स पनि भनेर कमेन्ट आएको छ। "Nepali players of real life of a condition देखेको छ, this movie is going to be a blockbuster" भनेर कमेन्ट आएको छ। र तपाईँलाई जानकारी गराउँ, 5,500 भन्दा बढी कमेन्टमा 99% कमेन्ट निकै नै सकारात्मक आएको छ र अनमोल केसीलाई मन पराउने दर्शकहरू जसले ट्रेलरलाई मन पराउनु भएको छ र ट्रेलरले साँच्चै नै युट्युबमा धमाका मचाएको छ दर्शकवृन्द। र तपाईँलाई जानकारी गराउँ, अनमोल केसीको मुख्य भूमिका रहेको यो ट्रेलरले सम्पूर्ण रेकर्ड ब्रेक गरेको छ। युट्युबमा 1 घन्टामा 2 घन्टामा जुन खालको भ्युज यसले पाएको छ त्यो रेकर्ड ब्रेकिङ भ्युज हो। र अनमोल केसीले जुन खालको अभिनय गरेका छन् त्यसको तारिफ हामी गर्न सक्छौँ कि अनमोल केसीले आफ्नो अभिनय निकै नै सुधारेका छन्, आफ्नो बोल्ने शैली सुधारेका छन्। र चलचित्र क्याप्टेनको जुन खालको भिएफएक्स छ त्यो पनि गजब छ, भिएफएक्स बवाल गरिएको छ। तपाईँले हेर्नुभयो भने अन्तर्राष्ट्रिय स्तरको स्टेडियम पनि बनाइएको छ र त्यो अन्तर्राष्ट्रिय स्तरको स्टेडियम पनि गजबको बनाइएको छ दर्शकवृन्द। समग्रमा क्याप्टेनको ट्रेलरमा खोट लाउने ठाउँ छैन र अनमोल केसीको आजसम्मको सबैभन्दा उत्कृष्ट अभिनय यो सिनेमा देखिएको छ। तपाईँले प्रियङ्का एमभी त्यस्तै गरी उपासना सिंह ठकुरीबाट पनि धेरै कुराको अपेक्षा गर्न सक्नुहुन्छ। र अनमोल केसीले चलचित्र क्रीमा केही सम्भावना देखाएर पनि केही हदसम्म निराश बनाएका थिए, तर क्याप्टेनमा उनले जुन खालको इनर्जी देखाएका छन्, जुन खालको उनको दम छ त्यो गजब छ। र अनमोल केसीलाई यदि दर्शकले मेगा स्टार मान्नुहुन्छ भने एउटा मेगा स्टारले नै हो यो खालको रिस्क मोल्ने, यो खालको जोखिम मोल्ने र यो खालको अभिनय गर्ने एउटा मेगा स्टार नै हो। सधैँ एउटै खालको भूमिकामा काम गरेर पनि अर्थ छैन र अनमोल केसीले त्यो खालको अभिनय गरेका छन्। हामी अनमोल केसी र नायक भुवन केसीलाई बधाई दिन चाहन्छौँ र दिवाकर भट्टराईले पनि गजबको मेहनत गरेका छन् र यसको भिएफएक्स टिमले पनि गजबको मेहनत गरेका छन्। तपाईँलाई क्याप्टेनको ट्रेलर कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ र हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।